अझै पनि काठमाडौँमा यति धेरै सार्वजानिक जग्गा अतिक्रमण भएको छ, म त लाग्छ कम्तीमा 1 लाख रोपनी अतिक्रमण छ। हामी 21 सालको नापीमा जाउँ, 44 सालको नापीमा जाउँ र 56 सालको नापीलाई हेरेर हामी डेटा निकाल्यो भने त मैले धोबी खोलाको 200 रोप्नेको अहिले मसँग डेटा छ, अतिक्रमण गरेको डेटा छ, होइन, अतिक्रमण गरेको डेटा छ। त तीन चरणको नापीलाई भने कम्तीमा 3000 रोप्ने जग्गा नदीका सार्वजानिक जग्गा अतिक्रमण भएको छ र मान्छेले दर्ता चलानी गरेर अहिले दर्ता गरेर खाएको स्थिति छ। तिलगङ्गादेखि हामी चोबारसम्म गयो भने 10वटा टुँडी खेल जत्रा स्पेस अतिक्रमण भएको छ। त्यो साना झुपडीवालाले होइन, ठुल्ठुलाले। नाम चलेका स्कुल, कसैलाई यो मान्छेले यस्तो गर्छ भने विश्वासै लाग्न नसक्ने स्थिति त्यो पनि छ हजुर। सार्वजानिक जग्गाको यसमा सार्वजानिक जग्गा अतिक्रमण गर्नेको सम्पत्ति रोक्का गर्न सक्ने एक्सक्लुसिभ पावर काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई छ। र यो मैले सुरुवात गरिसकेको छु। माधव खोलामा जसले सार्वजानिक जग्गा मिचेर आफ्नो कम्पाउन्डभित्र लगेका छन् उहाँहरूको मैले सम्पत्ति रोका गरिसकेको छु।